यो दुनियाँमा कुनै पनि मान्छे सबै कुरामा पर्फेक्ट छैन। हर कोही मान्छेमा केही न केही कमजोरी लुकेर बसेको हुन्छ। यही कुरालाई मोटिभेट गर्दै म तपाईँहरूलाई एउटा कहानी सुनाएर बुझाउन चाहन्छु। नमस्कार सबैजनालाई, म जी स्क्वायर। एउटा घना जङ्गलमा एउटा बाह्रसिङ्गे जरायोको वासस्थान थियो। त्यो जरायोको आफ्नो सुन्दर सिङ देखेर आफैलाई प्राउड फिल गर्थ्यो। त्यो जरायोको पुरै बडी पार्टमा उसलाई सबैभन्दा मनपर्ने भनेको 12वटा काप भएको सिङ थियो। एकपटक जरायोले इनारमा पानी पिउँदै गर्दा आफूलाई पानीको छायामा देख्यो र भन्यो, काश मेरो सिङ जस्तै सुन्दर खुट्टा पनि भइदिएको भए। खुट्टा कति पातलो छ, कति नराम्रो देखिन्छ। एउटा खुट्टालाई लिएर त्यो जरायोले सधैँभरि आफूलाई र आफ्नो शरीरलाई घृणा गर्दै बस्थ्यो। एक दिन केही सिकारीहरू त्यो घना जङ्गलमा शिकार खोज्दै आएका थिए। सिकारीले शिकार खोज्दै गर्ने क्रममा सुन्दर सिङ भएको जरायोलाई देखे र अब यसैलाई मार्नुपर्छ भनेर सिकारीले त्यो सुन्दर सिङ भएको जरायोलाई लखड्न थाले। लखड्दै गर्दा जरायो आत्तिएर भौतारिँदै दौड्न थाल्यो र दौडिरह्यो। जरायो हैरान हैरान दौडिरहेको थियो। दौडिँदै गर्दा एउटा रुखको काबमा जरायोको सिङ अड्कियो। जरायोले आफ्नो सिङ त्यो रुखको काबबाट निकाल्न लाखौँ कोसिस गर्यो, दुःख गर्यो, लछाडियो पछाडियो, यता गर्यो उता गर्यो, धेरै मेहनत गर्यो सिङ निकाल्नका लागि रुखको काबबाट। पछाडिबाट सिकारीले त्यो जरायोलाई लखडिरहेका थिए, बन्दुक गनहरू पड्काइरहेका थिए, गोली पड्काइरहेका थिए, आवाज निकालिरहेका थिए। जरायोले धेरै दुःख गरे पश्चात रुखको काबबाट सिङ निकालेर आफ्नो ज्यान बचाएर जसोतसो आफ्नो सुरक्षित स्थानसम्म पुग्न सफल भयो। त्यसपछि सुन्दर सिङ भएको जरायोले आफ्नो स्थानमा पुगेर सोच्न थाल्यो, जुन सिङलाई सुन्दर मानेर प्राउड फिल गर्थे उसले आज धन्नै धन्नै ज्यान लिएको थियो मेरो। जुन खुट्टालाई नराम्रो भनेर मैले सधैँभरि घृणा गरेँ उसैले आज दौडेर मेरो ज्यान बचाउन सफल भयो। यसको निचोड यही हो साथीहरू हो, यो दुनियाँमा कुनै पनि मान्छे या कुनै पनि वस्तु, कुनै पनि चिज सबै कुरामा पर्फेक्ट छैन। हर कोही मान्छेमा केही न केही कमजोरी भित्रभित्र लुकेर बसेको हुन्छ। हामीले त्यो कमजोरीलाई लिएर आफैलाई घृणा गर्नु हुँदैन। आफूभित्रको राम्रो र नराम्रो दुईटै पक्षलाई एक्सेप्ट गरेर अगाडि बढ्नुपर्ने हुन्छ। राम्रो कुराको पनि समय बितेर जान्छ र नराम्रो कुराको पनि समय फर्केर आउँछ। यो कुरालाई मध्यनजर गर्दै हामीले इग्नोर गर्नुपर्ने ठाउँमा इग्नोर र एक्सेप्ट गर्नुपर्ने ठाउँमा एक्सेप्ट गर्नुपर्छ। तपाईँभित्र कुनै पनि कमजोरी छ भने त्यो कमजोरी सधैँभरि कमजोरी बनेर रहने होइन। त्यो कमजोरी आज कमजोरी छ र समय सँगसँगै भोलि परिवर्तन भएर त्यो सक्सेस भएर पनि आउन सक्छ। त्यो भएको कारणले समय अनुसार, ठाउँ अनुसार सबै कुराको महत्त्व उति नै हुन्छ। तपाईँलाई अहिले कुन कुराको आवश्यकता छ, अहिले त्यो कुरा मात्रै तपाईँको नजरमा पर्फेक्ट लाग्ने हो। होइन भने अहिले तपाईँले घृणा गरेको कुरा समय अनुसार भोलि तपाईँलाई त्यही कुराले पर्फेक्ट बनाउँछ। त्यो कुरा तपाईँले आफैभित्र खोज्नुपर्छ। र यो भिडियो बनाउँदै गर्दा तपाईँहरूले यदि यहाँसम्म सुन्नुभएको छ, मोटिभेट हुन चाहनुहुन्छ र यस्तै कहानीहरू, यस्तै लाइनहरू, मोटिभेट भिडियोको प्रतीक्षामा हुनुहुन्छ भने मेरो यही च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अलमा क्लिक गरेर राख्नुहोला। तपाईँलाई हप्तामा एउटा दुईटा मोटिभेट गर्नका लागि भिडियो अनिवार्य आउनेछ। मेरो यही हो युट्युब च्यानल जी स्क्वायर इन्सपायर मैले सुरु गरेको छु। अब तपाईँहरूबिच यदि तपाईँहरूको मन शान्ति, मन मस्तिष्क उजाडिँदै छ भने म तपाईँहरूलाई धेरै टिप्सहरू, धेरै नलेजहरूका कुराहरू ल्याउनेछु। त्यसको लागि तपाईँहरूको पनि साथ सपोर्ट मलाई भरपुर हुनेछ। म एकदमै आभारी छु तपाईँहरूप्रति। र जाँदा जाँदै यति भन्न चाहन्छु कि यो दुनियाँमा कुनै पनि मान्छे सबै कुरामा पर्फेक्ट छैन। त्यसैले आफूलाई कहिले पनि अरूको तुलनामा म यहाँनिर मेरो यो कमजोरी छ भनेर कहिल्यै नभन्नुहोला। तपाईँले आज जुन कुरा पर्फेक्ट देख्नुहुन्न, भोलि तपाईँको सफलतामा हात थमथमाउने भनेको त्यही अहिले अपुग र अहिले तपाईँले घृणा गरेको कुराले नै सफलता दिलाउँछ। यो कुरा कहिल्यै नबिर्सिनुहोला। जाँदा जाँदै यही भन्न चाहन्छु। Thank you so much सबैजनालाई। टेक केयर, बाई बाई, जय नेपाल, जय मातृभूमि।